हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्कार। म चाहिँ खेम श्रेष्ठ। आज साउनको 1 गते, आज पनि हाम्रो एउटै यो गरामा धान रोप्ने कार्यक्रम छ। तपाईँहरूको के कस्तो छ? अनि तपाईँहरू सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना छ। यी धानका मुठाहरू पनि यी ठिक्क ठिक्कका छन्। एकदमै ठुलो भइसकेको छ धान चाहिँ। यी एक महिनामा रोपिसक्नुपर्ने धान, तर एक महिनामा चाहिँ रोप्न भ्याइएन, पानी नपरेको कारणले गर्दा। उतातिर त्यहाँ पर त्यतातिर चाहिँ हरियो फिरिसकेको छ। यही धान रोपेको हामीले। त्यतातिर धाराको पानी यताउता गरेर भल छोपेर रोपेको। अनि यो बिचमा चाहिँ बिउ पनि थियो, त्यही भएर पनि यसलाई चाहिँ त्यत्तिकै छोडेको थियो। यतापट्टि पनि हामीले एउटा गरा चाहिँ यतै यो ट्याङ्की पँधेराको पानीले रोपेको थियो, धेर भएको पानीले। अनि आज चाहिँ यो गह्रो छ रोप्न बाँकी, यो पनि ठुलै छ, यो तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँहरूकोतिर के कस्तो छ, कति रोपाइ भयो? हाम्रोतिर चाहिँ यस्तो छ है, कोही धान फिरिसके, कोही रोप्दैछौँ। ल हेर्नु, बिउ एकदमै राम्रो छ, ठुलो पनि छ, एकदम हरियो पनि छ, तर अब रोप्न चाहिँ ढिलो भयो होला। यी एउटाको यति धेरै 4-5वटा भइसकेको छ है, यत्रो यत्रो भइसक्यो गाँजा हालेर, एकदमै धेरै गाँजा हालेको छ। अब हाम्रो पनि यहाँ चाहिँ यति नै हो बाँकी। ल यतातिर फर्निचर छ, यो रोड पनि एकदमै राम्रो छ। अहिलेसम्म चाहिँ त्यस्तो खासै हिलो भएको छैन। यसपालि रोड बनाएको थियो भित्ताको यस्तो कुलोहरू, तर खासै त्यस्तो हिलो छैन। यसपालिको रोड एकदमै राम्रो छ।